फिल्म छड्के 2 ले आफूलाई जिरो बनाइदिएको बताएका छन् स्टार अनमोल के.सि.ले। आफ्नो मुख्य भूमिका रहेको फिल्म फ्लप भएपछि के.सि.ले आफू शून्यमा पुगेको बताएका छन्। नेपाली चलचित्र छक्का पन्जा 4 र छड्के 2 एकसाथ प्रदर्शनमा आएको थियो भने छक्का पन्जा 4 ले करोडौँको कलेक्सन गरिसक्दा छड्के भने लाखौँ रुपैयाँ कलेक्सनमा सीमित हुँदा मेगा स्टार अनमोल के.सि.ले सामाजिक सञ्जाल मार्फत फ्लप भएको बताएका हुन्। आफूले छड्के 2 मार्फत दर्शकहरूले निराश बनाएको उनले बताएका हुन् भने छड्के 2 मेरो नौ सिनेमा थियो, नौ सिनेमा आइपुग्दा म झनै परिपक्व हुनुपर्थ्यो, यहाँनिर म चुक्न पुगेँ उनको भनाइ छ। छड्के 2लाई लिएर निर्माण पक्ष र निर्माता पक्षहरू एक आपसमा दोषारोपण गर्दैछन् भने निर्माण पक्षले निर्देशक पक्षको कमजोरीका कारण चलचित्रले सोचे जस्तो सफलता हासिल नगरेको बताएका पनि छन्।
मिनिमम 2 आवर्स त हुनु पऱ्यो नि।
अनि यो कुरा तपाईँले आज यहाँ भन्नुभन्दा त्यहाँ निर्देशकलाई भन्नु सक्नुभयो।
अफिसियल क्रिटिक्स नभए नन अफिसियल क्रिटिक्सहरू पनि छन्, उहाँहरूको अनुसार चाहिँ अब फल्ट भनेको चाहिँ के भन्छ हाम्रो निर्देशकै छ। मुभी नै एकदम सर्ट भइदियो, 1.5 आवरको।
त्यो पनि हो फेरि।
किनभने तपाईँको आधा घन्टामा त धेरै चिज त्यहाँ आउन सक्थ्यो नि। नेपाली मुभी भनेको मिनिमम 2 आवर्स त हुनु पऱ्यो नि।
अनि यो कुरा त
दसौँ फिल्मलाई आफूले करियरको दोस्रो सत्रका रूपमा लिएको र त्यो हिट हुने उनको दाबी छ। विश्वस्त हुनुहोस्, यो समय पनि बितेर जान्छ, घाम डुबेपछि फेरि भोलि नयाँ बिहानी हुन्छ। म भोलिको सुनौलो बिहानी मेरो दर्शकसँग साट्नेछु, दुखेका घाउहरूमा मलम लगाउनेछु। मेरो करियरको दोस्रो सत्रको सुरुवात मेरो अबको सिनेमाबाट हुनेछ। जबसम्म शुभचिन्तक र दर्शकहरूको साथ र सहयोग रहिरहनेछ, मेरो कोसिस निरन्तर जारी रहनेछ। अनमोल के.सि.ले आफ्नो सामाजिक सञ्जालमा लेखेर यस्तो अभिव्यक्ति दिएका हुन्।